हजुरहरूलाई सबैजनालाई गुड मर्निङ। र अहिले चाहिँ सिधा म त्यो उठ्ने बित्तिकै सिधा पावर ब्याङ्क लिनुको लागि आइरहेको छु होइन। सो नदी चाहिँ अलिअलि बढी पनि छ, बस पनि हटेको छैन। र मन्दिरमा मैले चार्ज लगाएर छोडेको छु, वहाँ गएर अब चाहिँ हेर्ने हो छ कि छैन भनेर होइन। I think मेरो डाउटमा चाहिँ छैन पनि छ पनि, मतलब मन मेरो दुईतिर भइरहेको छ कि छ कि छैन भनेर। गएर हेरेपछि थाहा हुन्छ छ कि छैन भनेर। सो मन्दिर पनि पुगेँ, पत्थरमा पुरा कुद्दै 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 आएको नि त होइन। मन्दिर पनि पुगिरहेको छु। सो हेर्नुपर्छ मान्छेहरू चार्ज लगाएको छैन, लाउनु त कसैले लगाएको छैन। म मेरो चाहिँ पावर ब्याङ्क हेर्छु। कोही मान्छे आएको थियो कि आउनु त कोही आएको थिएन होला मेरो ख्यालमा चाहिँ होइन। I think मेरो सिवा। लाइट पनि पिल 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 गर्दैछ। कोही आएको रहेनछ है। यो चाहिँ मोनेस्ट्री। मैले चाहिँ यो जग्गा पछाडिपट्टि लुकाएर राखेको थिएँ कि। सो मेरो चार्जर रहेछ गाइस, रहेछ। यस्तै गरेर चार्ज गर्नुपर्छ नि त। मछलीटा फैसे मतलब। गाइस फुल भएको रहेछ रातभरिमा चाहिँ, बहुत बढिया लाग्यो। यहाँको मान्छे कोही त्यस्तो रहेनछ। अरू मलाई पनि आफूले आफूलाई आफ्नो गाउँ, आफ्नो गाउँै भनौँ न होइन, यतापट्टि अलग गाउँ, बहुत खुसी लाग्यो होइन। कसले टच पनि गरेन रहेछ। फुल भएछ मेरो पावर ब्याङ्क चाहिँ। अब चाहिँ घर जानुपर्छ ढुक्क परेर है। खाजा पनि खाइसकेँ, घाम पनि चलक्कै टल्क्यो होइन। घाम लाग्छ भने चाहिँ लागिहाल्यो। बिहान चाहिँ मुखसुख धोएँ, खाजा पनि खाएँ। उहाँ च्याप्टा र हात्ती गुबेले चाहिँ खाँदैछ अनि आमाले होइन। सो आजको दिन चाहिँ यो खुट्टीको कब्जा खोल्नु पर्ने हो होइन। मामाले चाहिँ खोल्दैछ। अब खुट्टीको फिनिसिङ हेरौँ न कस्तो भएको रहेछ। पानीले परेर के, या त पानी घुसेर कोही कोही खराब हुन्छ नि त, खराब भएको छ कि भन्ने होइन। अलि हाम्रो लेङ्डालाई हेर्नु न, लेङ्डा गयो। हेलो हात्ती गुबे, हेलो। कताबाट खोल्ने मामा? त्यस्तै सिकाऊ। बक्सा चाहिँ नि साथीहरू मार्तलले होइन, दाउलीले चाहिँ खोल्दा रहेछ नि मामा। यहाँ नै ओएक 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 पार्दा रहेछ दाउलीले। लेङ्डालाई पनि भात दिइदिइहाल है आमा। बस्दा नि। अह हुँदैछ। यहाँ हेर गाइस, यहाँ हेर खुट्टीको फिनिसिङ। वाह भइहाल्यो, खुट्टी पनि उठिहाल्यो है। कता राख्नु यसलाई? खिली निकाल्ने? अब पछाडिपट्टि निकाल्ने। हिजो यस्तै खिलीले त भाइको खुट्टा क्वाममै ढुकेको। त्यही त। आजको दिन चाहिँ मेरो 12 बजाउँदैछ, र मेरो बाउको पनि र मामाको पनि होइन। हामी दुईजना जगाली, म चाहिँ मसला फिट्ने होइन। टोटल कति भन्नु नि, 12 टिन ढुङ्गा, 9 टिन बालु, एक बस्ता सिमेन्ट घलिसकेर दुईवटा खुट्टी चाहिँ फिटिङ गऱ्यौँ होइन। यो भिडियो गरौँ भन्यो भने लाइनै छैन। आज लगाएर 3 दिन हुन्छ गाइस, कारेन्ट नभएको होइन। अस्तिको राति गएको थियो, 3 दिन, साढे अढाई दिन, 3 दिन धरौँ न होइन। अहिले बेलुका भने 3 दिन हुन्छ, कारेन्ट आएको छैन, के भएको छ थाहा छैन। त्यही पनि भिडियो बनाउनु पर्छ होइन। त्यही पनि ब्याट्री बचाइ बचाइ म चाहिँ भिडियो बनाउँदैछु। सो एकदमली रियली मतलब पुरै बनाएको छैन होइन, नभए त्यो पनि बनाउँथेँ, उठाउँथेँ होइन। त्यो बनाएकोहरू सबै मैले किन नउठाएको, ब्याट्री बचाइ बचाइ होइन। भिडियो एडिट गर्नु छ, अपलोड पनि गर्नु छ होइन। सो त्यसको लागि मैले बहुत बचाएर युज गर्दैछु। र बहुत गरम लाग्दैछ, घाम दियो भने फेरि यस्तो डिजाइनले दिन्छ नि, पुरा रुमना हाँसो बनाइन्छ। मलाई लाग्दछ आज पनि पानी दर्काएर आउँछ होला, किनकि जस्तो घाम दिएको छ नि एकदम चरक्कै दिएको छ, टाउको साउको दुख्ने गरेर, त्यसको बाद फेरि ठन्डा त्यस्तो खालको घाम दिएछ कि। अरू यहाँको पानी पनि सुक्नु आँटिरहेछ अगाडि, घरको अगाडिको चाहिँ। हिजो चाहिँ दिनभर पानी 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 पानी, अरू माछा पनि माऱ्यौँ, राम्रो लाग्यो गाइस। सो फेरि आज पनि पानी पऱ्यो भने माछा मार्न जानुपर्छ होला, नदी बढ्यो भने चाहिँ। सो मलाई फिसिङ बहुत मजा लाग्छ, अरू बहुत राम्रो लाग्छ, लेकिन एउटा मेरो प्रब्लम छ कि म स्विमिङ गर्नु जान्दिनँ होइन। सो त्यही हो एउटा गल्ती, नत्र भने त म त डुबी डुबी भए पनि फिसिङ गर्थेँ होला। बहुत राम्रो लाग्छ मलाई फिसिङ भन्नु भयो भने चाहिँ। अरू चिजमा यति साह्रो इन्ट्रेस्ट छैन, माछा मार्नु चाहिँ बहुत इन्ट्रेस्ट छ गाइस, साँच्ची भनेको। किन हो किन सानोदेखिबाट बहुत लगाउँछ माछा मार्नु, मारेर खानु भन्दा नि अरूले खानु त यति मजा लाग्दैन होइन। सो मार्नु चाहिँ बहुत मजा लाग्छ, आफूले नमारे भने अरूले मारेको देख्यो भने मलाई बहुत राम्रो लाग्छ है। सो अब चाहिँ यो खतम गर्ने हो। सो बाउ पनि उहाँ लागिरहेछ, चारवटा खुट्टी आज कम्प्लिट गर्ने होइन। ला बला लास्ट खुट्टी उठाइसक्यो र कसरी बनाउँछ तपाईँहरूलाई पनि देखाइदिन्छु हल्का माथि गएर। लाइटै जल्दैन, केसको लाइट जल्नु पर्यो। खतम गरिदियो, खतम गरिदियो। मेरो पावर ब्याङ्कको ब्याट्री पनि आमाले खतम गरिदियो। अब भिडियो बनाउनु गयो भने 12 बज्ने भयो। थेट कति गइरहनु जान्न। भोलि पनि यस्तै घाम लाग्यो भने त निकालिदिनु भयो नि मामा। भोलि ऊ त्यो चाडा बिचको, त्यसको बादमा फेरि चारवटा लास्ट दिन, मतलब भन्नु भने शनिबारको दिन काम गर्ने, संसारी पूजा हो। शनिबारको दिन काम गर्नुहुन्छ संसारी?
संसार पूजा
अँ हुन्छ कि हुन्न?
भोलि बिहिबार शुक्रबार खतम हुन्छ।
आज बिहिबार हो,
आज बिहिबार
भोलि शुक्रबार। संसारी पूजाको दिन हुन्छ र?
गर्दा
हँ
नगर्नु,
नगर्ने?
काम गर्नु हुन्न नि त।
त्यही त, संसारी पूजा सबसे ठुलो मानिन्छ हाम्रो यहाँ चाहिँ होइन। संसारी पूजा गरिसकेको बादमा जतिको राम्रो भएर धान पनि राम्रो फल्छ भनिन्छ होइन बुढोपाकाहरूले चाहिँ। लेकिन होला पनि अब मान्नु पनि पर्छ होइन। संसारी पूजा चाहिँ के भगवान्को, शिव भगवान्को होइन मामा?
देवी देवी
हँ देवी। अनि देवी हो भने त अनि छोरी मान्छे जान्दैन चाहिँ किन?
जान्छ
त्यही कन्या केटी एक्लै जान्छ।
कन्या मान्छे
कुन देवीमा आएको फेरि? देवीमा त देवीमा मलाई पनि थाहा छैन।
संसारी देवी।
संसारी देवी संसारको सो भनिन्छ अब के हो होइन। अब शनिबारको दिन आउँछ।
सात बहिनीहरू हो नि त, सात बहिनीहरू हो नि त।
हँ संसारीको
कुन बहिनी
अब सात बहिनीमा कुन चाहिँ हो? देख्नुभयो संसारी भगवान्को अगाडि भनिदिइहाल्यो, हामीलाई पनि थाहा थिएन भगवान् भनिन्छ। संसारी पूजा के हो सानोबाट सोच्थेँ थाहै थिएन। बाख्रा काट्छ, परियाहरू काट्छ, अन्डा दिन्छ, चिउरा दिन्छ, लेकिन त्यहाँ आइमे मान्छेहरूलाई कसलाई देख्थेन कि, खालि कन्या केटी।
कन्याकेटी
अहिले चाहिँ ठुलो भएर थाहा हुँदैछ संसारी पूजा यो हो भनेर कि। त्यो सबै ठुलो भयो भने मेच्योर्ड हुँदै गयो भने सबै थाहा हुन्छ। ल काम पनि खत्तम, नु जाऊ धुव स्विमिङ पुलमा। ल म पनि नाम्ने अब। धर्नु घिल्डिङ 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 घिल्डिङ। घोडा त घोडा, यो कुद्दै कुद्दैन यो घोडा, उचाल्दै सारेको सारै गर्नुपर्छ यो घोडा त। लु पुरा भयो है साथी होइन, 4 4 8वटा खुट्टी कम्प्लिट। अब 8वटा 16वटा टोटल। म चाहिँ नुहाइ धुवाइ गरिसकेर अहिले चाहिँ बाहिरपट्टि आइरहेको छु, बाहिर चुलामा होइन। किन भन्दाखेरि आज हाम्रो घरमा सुँगुर बन्नु छैन, सुँगुरको कासा मिसा भन्छ, अनि त्यहाँ मासु अलिकति होइन। र यहाँ चाहिँ लिएको छ दादालाई चाहिँ यो चाहिँ सुँगुरको कासा मिसा हो, अनि यतापट्टि चाहिँ मासु होइन, दुईवटा मिक्स गरेर मजा हुन्छ है। अरू यहाँ चाहिँ अब पाक्दै गर्दैछ, यहाँ कराई सराई सब हाल्दैछ। यो धुनु पर्दैन?
धुयो भने टेस्ट गइहाल्छ नि, उनीहरूले ढिलो मजाले बनाउने, यसमा त भुत्ला छ त नि।
ए के भन्दा त्यो पुत्ला
नखाने।
यो यसरी बनाउँछ होइन, यो यसरी नै बनाउँछ यो मासु।
कुन
ए यिनीहरू हाल्दिनँ नि।
यो हाल्यो भने कसरी दिनु गोटोलाई खानेको त यो हाल्नु मजाले।
लु यहाँ चाहिँ अब पाक्दै गर्छ मासु होइन। म चाहिँ अब गएर फोन चार्ज गर्नुपर्छ। एक घाट पावर ब्याङ्क चाहिँ मैले चार्ज गरेर लिएर आएको थिएँ। हेर्नुहोस् पुरा पाकिसकेको छ होइन। सुँगुरको मासु चाहिँ यस्तै बनाएको छ, एकदम राम्रोसँगले पाकेको छ होइन। र गाइस यसलाई चाहिँ खाइदिनुपर्छ है, बेसी होइन एक दुई पिस, एक पिस चाहिँ खाएर हेर्नुपर्छ है। बढिया भएको रहेछ। A1। तपाईँहरूलाई पनि कस्तो लाग्छ होला होइन, अहिले भर्खरै सुँगुर खाँदै थिएँ, अहिले भर्खरै फेरि कहाँ आइपुगिरहेछ भन्दा यहाँ तिनजना बसेर के अब चाहिँ खाना खानु लागेको रातिको डिनर आज चाहिँ दादा घरमा। यहाँ चाहिँ मासु मासु, उहाँ फेरि घरमा पनि सुँगुरै सुँगुर। सुँगुर राम्रो लाग्छ कि पहिला?
के ऊ त्यसलाई के गुरुङ भएर पनि सुँगुर खान्छ क्या।
कस्तो खालको गुरुङ मान्छे हो त्यही त, सुँगुर राम्रो लाग्छ अरे गुरुङ भएर पनि। थट सुँगुर खानुहुन्न, पूजा गर्नुपर्छ।
सुँगुरलाई
पायो भने चाहिँ म खान्छु नि।
भुँडीमा ए
अँ
सुँगुर भुँडीमा पूजा गर्छ।
भुँडीमा होइन त साँच्चीकै पूजा गर्छ।
दाजुभाइ त गफ गरेको,
अब खाइस् तगडा हुन्छ नि यो काँचो हब्बर झन्।
निमक खोर्सानी के के चाहियो भन।
सब छ यहाँ भाउजू।